दुर्गा प्रसाईमाथि अन्याय भयो, होइन, राज्यले दमन गर्यो, अत्याचार भयो भने हामी उहाँको लागि न्यायको लागि आयो।
हजुर,
हेर्नुहोस्,
के दुर्गा प्रसाईले अन्याय नै परेका हुन्?
एकदम उहाँलाई अन्याय परेको हेर्नुहोस्।
तर यहाँ त के कुरा भइरहेछ भने चाहिँ दुर्गा प्रसाईले चाहिँ एक जुन अन्य अरू महिलालाई चाहिँ पीडित बनाएका हुन् भन्ने कुरा आइरहेछ।
होइन, तपाईँहरू पहिले जानुहुन्छ हेर्नुहोस्, यो क्यामेरा फालेर यहीँ माइती गरेर फालेर जानुहुन्छ। म मात्रै छुटेँ कि होइन, एयरपोर्टमा टिकट मैले मात्रै पाउन्न कि मैले मात्रै सिट पाउन्न भनेर, तर राजा जाँदैनन् कि राजपरिवार जाँदैनन्। त्यसो भएर म राजावादी हो, पहिला राष्ट्रवादी हुँदैन, पहिला म राजावादी।
हजुर, के त अब दुर्गा प्रसाई कहिले छुट्नुहुन्छ, के छ अब यसका कार्यक्रममा के कसरी अगाडि बढाइरहनु भएको छ?
हेर्नुहोस्, यो कहिले छुट्छ भनेको चाहिँ ज्योतिषलाई सोध्नुहोस्। हेर्नुहोस्, म ज्योतिष होइन, होइन, उहाँ छुटेको दिन छुट्नुहुन्छ, त्यो कुरो चाहिँ मैले बुझेँ त्यसरी हो। हेर्नु है,
कतिले त के भन्दैछन्, दुर्गा प्रसाईले अझ अन्य मुद्दाहरू पनि थपिँदैछन् छन् रे, म्याद थपिँदैछ रे, के छ, के हल्ला सुन्नु भएको छ तपाईँले?
होइन, मुद्दा त यस्तो छ क्या, सुन्नुहोस् न, मुद्दा त के छ भने उहाँले काङ्ग्रेसलाई गाली गर्नुभयो होला, काङ्ग्रेसले एउटा हल्ला, एमालेलाई गाली गर्नुभयो एमाले एउटा हल्ला, माओवादीलाई गाली गर्नु माओवादीले एउटा हल्ला, त्यो स्वाभाविक हो क्या। त्यो मुद्दाले के फरक पर्दैन। म आफै हप्तामा तारिक धाइरहेको छु, सुतिरहेको ठाउँ समार लान्छन् हामीलाई, हामी त व्यवस्था विरोधी हो भने क्या। हेर्नु, त्यस कारणले गर्दाखेरि मुद्दा कतिवटा केसमा सरकार विषय होइन क्या। दुर्गा प्रसाद जनता बारेमा बोलेका छन् कि छैनन् भन्ने कुरा हो। दुर्गा प्रसाद दिनदेखि असहाय गरिबलाई साथ दिएको छैन भन्ने कुरा हेर्नुहोस्। दुर्गा प्रसाद पछाडि भिड किन छ त अहिले? केपी ओली पछाडि भिड किन छैन? केपी ओली जहाँ गयो त्यहाँ जुत्ता हान्छन्, त्यहीँ नाराबाजी गर्छन्, त्यहीँ लहर्छन्, कार्यक्रम स्थगित गर्नुपर्छ, ए प्रचण्ड शेरबहादुरका नेताका ठाउँमा भन्ने कुरो त उनीहरूले बुझ्नु पऱ्यो नि त्यो कुरा। दुर्गा प्रसाद ठिक कि सही गलत भनेको छुट्याउनु पऱ्यो नि त, र उनका कार्यकर्ताले के छुट्याउनु पऱ्यो भने यति बेला हेर्नुहोस्, राजालाई गलत भनिरहेछन्, दुर्गा प्रसादलाई गलत भनिरहेछन्, अन्य तपाईँको चाहिँ अभियन्ताहरूलाई, सामाजिक अभियन्ताहरूलाई, धार्मिक अभियन्तालाई गलत भनिरहेछन्। अनि सहीको त्यही प्रचण्ड हो त, केपी ओली मात्रै हो त सही कि शेरबहादुर मात्रै हो? यो कुरा उनीहरूको आँखापट्टि कान ठेडी खोल्नु पऱ्यो। हेर्नुहोस्, मैले त उहाँहरूलाई के भनिरहेको छु भने, चाहे नेवीसँग हुनुहुन्छ, चाहे तपाईँ तरुण दल होला, चाहे अनुराग होला, युथ फोर्स, वाइसिएल, अखिल क्रान्तिकारी, उहाँहरूलाई मैले के भनिरहेको भने बारम्बार हेर्नुहोस्, तपाईँहरूको आँखापट्टि कानको ठेडी खोल्नुहोस्। यी कुलङ्गार कपुतहरूले पूर्व राजा बनाउनेले छिट्टै पूर्व नेपाल र पूर्व नेपाली बनाउँछन्। त्यसपछि तपाईँलाई आत्मग्लानी पछि तपाईँ केही हुन्न। तपाईँहरूको घाँटीमा बाँधे दाम्लो र खुट्टा बाँधे साङ्लो खोल्न सक्नु, खुट्टै काट्नुहोस्। मैले त बारम्बार भनिरहेको छु हेर्नुहोस्, होइन, निकट भविष्यमा नेपाल भनी राख्दैन कि यिनीहरूले। हेर्नुहोस्, यिनीहरूले त तपाईँको यति बेला व्यवस्था भनेको आमा बेच्ने स्वास्नी पाल्ने व्यवस्था हो अहिले भइरहेको थियो।
तर तपाईँहरूकै दुर्गा प्रसाईको निम्ति तपाईँ आन्दोलनमा आउनु भएको छ।
हेर्नुहोस्, हो,
दुर्गा प्रसाईलाई धेरै किसिमका चाहिँ मिडिया ट्रायल गरे, त्यसपछि आएर गिरिबन्धुकै अब कति जग्गाहरू चाहिँ उहाँले ओगटेर पनि हस्पिटल बनाए होइन, ऊ आफै पनि एउटा मुछिएको छ भनेर आरोप लागिरहेको छ नि त यो अवस्था त।
त्यो यस्तो आरोपको चाहिँ प्रमाण चाहिन्छ हेर्नुहोस्, होइन, प्रमाण भएको केपी प्रचण्डले 5000 मान्छे मैले मारे भन्दाखेरि कारवाही गर्दैन, हेर्ने बोलेको भरमा उनलाई कारवाही गर्छ। र तपाईँकोले चाहिँ केपीले आफै त्यहाँ मुछिया छन्, उनलाई कारवाही हुँदैन, होइन। तपाईँको चाहिँ चाइनिजलाई पनि नेपालको भुटानी शरणार्थी बनाएर बेच्ने आर्जुलाई कारवाही हुँदैन, हेर्नु है। तपाईँको चाहिँ आज टोपबहादुर रायमाझीलाई उनलाई लड थुनिरहेको छ, खसीको याकुलो खाने बेला चाहिँ आर्जु लगायतका तपाईँको चाहिँ दुर्गा प्रसाईमाथि अन्याय भयो, होइन, राज्यले दमन गर्यो, अत्याचार भयो भने हामी उहाँको लागि न्यायको लागि आयो।
हजुर,
हेर्नुहोस्,
के दुर्गा प्रसाईले अन्याय नै परेका हुन्?
एकदम उहाँलाई अन्याय परेको हेर्नुहोस्।
तर यहाँ त के कुरा भइरहेछ भने चाहिँ दुर्गा प्रसाईले चाहिँ एक जुन अन्य अरू महिलालाई चाहिँ पीडित बनाएका हुन् भन्ने कुरा आइरहेछ।
होइन, व्यक्तिगत रूपमा मैले त्यो कुरा चाहिने हेर्नुहोस्, मलाई थाहा भएन, तर राज्यले सुन्नु न, सुन्नु मैले हजुरलाई भन्दैछु, राज्यले यति बेला उनीमाथि अन्याय गरेको हो।
तर अहिले पक्राउ गरेको त व्यक्तिगत मुद्दा भयो नि, तपाईँहरू सडकमा उत्रिनु भएको छ,
हेर्नु है, किनभने यो बोल्न पाइने व्यवस्था ल्याएको हो के, होइन, यो छाडा बोल्न पाइन्छ, अराजक बोल्न पाइन्छ, जे पनि गर्न पाइन्छ ल्याएको व्यवस्था हो।
कसरी अन्याय गर्यो राज्यले? मतलब कसरी राज्यले अन्याय गर्यो? दुर्गा प्रसाईले चाहिँ आफ्नो थुतुनो जोगाएर चाहिँ नबोल्ने होइन, मनपरी बोल्ने, अनि राज्यले पक्राउ गर्दाखेरि तपाईँहरू चाहिँ सडकमा उत्रिने?
हिजो बोल्न पाइन्न, सुन्नु न, हिजो बोल्न पाएन भनेर ल्याएको व्यवस्था हो नि हो। त्यो त राज्यले सुनियोजित ढङ्गले, योजनाबद्ध ढङ्गले, सुनियोजित तरिकाले फसाउनलाई गरेको हो। हेर्नुहोस् यति बेला हेर्नु है, मैले हजुरलाई ती महिलाको कुरो मैले गरिरहेन, मैले राज्यको कुरा गर्दैछु।
तपाईँले भन्नु खोजेको ती महिला चाहिँ परिचालित हुन्?
हेर्नुहोस्, होइन, राज्यले तपाईँको के भने उनलाई फसाउने नियतले गरेको हुन्, होइन, उनलाई दुःख दिने नियतले गरेको।
हजुर,
हेर्नुहोस्, बोल्न पाइन्छ भनेर ल्यायो भने व्यवस्था, हिजो बोल्न पाएन भने होइन।
हो,
अनि तपाईँको चाहिँ बोल्नलाई काङ्ग्रेस एमाले माओवादीले उनका कार्यकर्ता मात्रै बोल्न पाउने हो, होइन? ल भन्नु त,
हो,
उनका कार्यकर्ताले मात्रै बोल्न पाउने हो र?
होइन, गणतन्त्रको 15 भन्छ, सबैले बोल्न पाउने, सबैले आफ्नो स्वतन्त्र अधिकार प्राप्त
होइन, काङ्ग्रेस एमाले माओवादी लगायतका, सुन्नुहोस् न, काङ्ग्रेस एमाले माओवादी लगायतका दलका नाममा देखे दलालहरू मात्रै बोल्न पाउने व्यवस्था हो यो, सबै बोल्न पाउने भयो त, होइन र? दुर्गा प्रसाद बोल्दा के बिग्रिएछ? बोलेर केही बिग्रिएछ? बोलेर बिग्रियो भने त केपीले शेरबहादुरलाई गाली गरिरह, शेरबहादुरले प्रचण्ड गाली गरिरह, होइन, प्रचण्डले केपी गाली गरिरह, उनीहरू समर्थन किन थुने, किन नहाले उनीहरूभित्र साइबर क्राइम? अपराध त दुनियाँ उनीहरूलाई पनि लाग्नुपर्ने होला नि त, कानुन उनीहरूलाई पनि बराबर होइन, उनीहरूले जे बोल्नु पाउने, उनीहरू कार्यकर्ता जे बोल्नु पाउने,
के त दुर्गा प्रसाईले षड्यन्त्रपूर्वक तरिकाले फसाइएको हो?
एकदम हो। सुनियोजित तरिकाले फसाए। हेर्नुहोस्, राज्यले प्रतिस्रोत साधे उनीमाथि रिस साधेको। यति बेला उनले के भने पार्टीहरूलाई दलहरूलाई जे पाइ त्यही भनिरहेको थिएँ होइन, तपाईँकोले गर्छु यो व्यवस्था ठिक छैन, संविधान ठिक छैन, यो होइन कानुन ठिक भएन भनेर उहाँले भन्नु भएको कुरामा तपाईँको राज्यले चाहिँ अब के भने जनता उठाए उचाले सडकमा ल्याएर हामीलाई लखट्ने भयो होइन, हामीलाई ठेगान लाउने भयो, हामीलाई तलाउने भयो भनेर राज्यले यति बेला उनीमाथि रिस साधेको हेर्नुहोस्, अरू केही पनि होइन।
खै त तपाईँहरूले हिजोका दिनमा दुर्गा प्रसाईलाई यदि कसैले समात्छ, छुन्ने आँट कसैले गर्छ भने चाहिँ त्यसलाई हामी छोड्दैनौँ भन्ने कुरा गर्नुहुन्थ्यो। अहिले त दुई चारजना चिया खान आउनु भयो क्या माइती गर्न?
होइन सुन्नु, छोडेको भए त घर बस्थ्यौँ क्या, फेसबुकमा लिएर बस्थ्यौँ, नछोडेको सडकमा तपाईँले सुन्नुहोस्
खै त 5-6 जना मात्रै हुनुहुन्छ, 10-12 जना। खै हिजोका दिनमा हाम्रो दुर्गा प्रसाईको आन्दोलनमा 32-30 लाख जम्मा भइसके, जोडिसक्यौँ भन्नुहुन्थ्यो, खै त आज छैन।
होइन, हजुरले मलाई अहिले भन्दै गर्दा 5-6 जना 8 जना भन्नुहुन्छ हो, अहिले यही मिडिया हजुरको लेख्नु लाखौँ जनता सडकमा लेख्नुहुन्छ, बुझ्नु, यो कुरो हजुरले सोध्नुहोस्, दिमाग राख्नुहोस्। अहिले लाखौँ जनता सडकमा आयो भनेर हाल्नुहुन्छ हेर्नुहोस्। यो त के हो भने दुर्गा प्रसाईको लागि जुन अहिले यो तपाईँको सयौँको सङ्ख्यामा माइतीघरमा हुनुहुन्छ होइन, जिल्ला जिल्लामा हरेक जिल्लामा सयौँ सङ्ख्यामा परिचालित हुनुहुन्छ हेर्नुहोस्, यो उहाँको चाहिँ उहाँले कमाउनु भएको सम्पत्ति हो क्या। हेर्नु है, यति मान्छे अहिले केपीओलीलाई पर्दा आउँदैन सडकमा, शेरबहादुरलाई पर्दा आउँदैन, होइन प्रचण्डलाई पर्दा आउँदैन, यति मान्छे आउँछन्।
अहिले त हाम्रो प्रधानमन्त्री अमेरिकामा समेत सुरक्षित देखिएन।
हो त्यही त भने हेर्नुहोस्, नेपालबाट भागेर जानुपर्ने अमेरिका हेर्नु है अन्तिममा, तर अमेरिकाले लडेछ हेर्नुहोस्, अब भाग्ने कहाँ होइन। हामीले त्यही भएर भनिरहेको छौँ के भने जुत्ता हान्न पर्ने, कालो बस्नु दल्न पर्ने, लहर्न पर्ने हामीले नेता खोजे होइन, हामीले व्यवस्था खोजे होइन, हामीले बोल्नै नपर्ने व्यवस्था खोजे हेर्नुहोस्। यो कुट्ने पिट्ने कालो बस्नु लाउने लहर्ने होइन कि बोल्नै नपर्ने व्यवस्था खोजे हो। त्यस कारणले गर्दाखेरि तपाईँ
के तपाईँलाई कस्तो जुन पहिले राणा शासन चाहियो तपाईँलाई?
राणा शासन चाहिएन, राजाको शासन चाहियो हामीलाई। राणा शासन हाम्रो थाहा भएन,
तपाईँ खास राजावादी हो कि राष्ट्रवादी हो?
म राजावादी हो, राष्ट्रवादी पछि।